हाम्रो धरती असाध्यै रमाइलो छ। यो रोचक र अनौठो पनि छ। कहीँ सूर्यको किरण भित्र छिर्न नसक्ने घना जंगल छ त कहीँ बालुवै बालुवा भएको उजाड र उराठ लाग्दो मरुभूमि छ। कहीँ उर्वर ठुला ठुला फाँटहरू र हरियाली देखिन्छ भने कहीँ हिउँ नै हिउँले ढाकिएको सेताम्मे डाँडाहरू छन्। कहीँ थरी थरीका वन्यजन्तुहरू दौडिरहेको देख्न पाइन्छ त कहीँ ठुला ठुला घाँसे मैदानहरूमा मानिसले पशुपालन गरेको देखिन्छ। आउनुहोस्, आजको भिडियोमा यो पृथ्वीमा भएका फरक फरक हावापानीहरूको बारेमा कुरा गरौँ। विश्वको हावापानीलाई मुख्य गरी तीन प्रकारमा विभाजन गर्न सकिन्छ: उष्णमण्डल, समशीतोष्ण मण्डल र शीतमण्डल। भूमध्य रेखाबाट 30 डिग्री उत्तरतिर र 30 डिग्री दक्षिणतिरको भूभागलाई उष्णमण्डल भनिन्छ। सूर्यको किरण सिधा पर्ने भएकाले यो क्षेत्रमा सामान्यतया वर्षभरि नै गर्मी हुन्छ। यहाँ नियमित रूपमा वर्षा हुन्छ। उत्तर र दक्षिण दुवै गोलार्धका 30 डिग्रीदेखि 60 डिग्रीसम्मको भूभागलाई समशीतोष्ण मण्डल भनिन्छ। समान रूपले जाडो र गर्मी हुनु यहाँको विशेषता हो। त्यसैगरी दुवै गोलार्धका 60 डिग्रीदेखि 90 डिग्रीसम्मको अर्थात् उत्तरी र दक्षिणी ध्रुवतिर भएका क्षेत्रलाई शीतमण्डल भनिन्छ। वर्षभरि नै सूर्यको किरण छड्के पर्ने भएकाले यहाँ निकै चिसो हुन्छ। चिसो र सुक्खा वायु बहने भएकाले वर्षा पनि खासै हुँदैन। यसरी पुरा पृथ्वीको हावापानीलाई तीन मुख्य भागमा बाँड्न सकिन्छ। यसलाई राम्ररी बुझ्नका लागि यसबारे अलिक बढी जानकारी लिनुपर्छ। अब म तपाईहरूलाई यी तीन थरी हावापानीका उपप्रकार अर्थात् सब टाइप्सहरूबारे बताउँछु। उष्णमण्डललाई चार भागमा बाँडिएको छ, समशीतोष्ण मण्डललाई 6 भागमा बाँडिएको छ अनि शीतमण्डललाई 2 भागमा बाँडिएको छ। सुरुमा उष्णमण्डलका प्रकारहरूबारे कुरा गरौँ है त। उष्णमण्डल भूमध्य रेखादेखि 30 डिग्री उत्तर र 30 डिग्री दक्षिणसम्म फैलिएको छ। यसभित्र भूमध्य रेखीय हावापानी, उष्ण तृणभूमिको हावापानी, उष्ण मरुस्थलीय हावापानी र उष्ण मौसमी हावापानी पाइन्छ। अब कुरा गरौँ भूमध्य रेखीय हावापानीको बारेमा। भूमध्य रेखीय हावापानी भूमध्य रेखाको नजिकै अर्थात् दुवै गोलार्धका 5 डिग्री अक्षांशभित्र फैलिएको छ। दक्षिण अमेरिकाको अमेजन बेसिन, अफ्रिकाको कङ्गो बेसिन, एसियाका दक्षिण पूर्वी द्वीपहरू र मलेसियाको भूभागमा भूमध्य रेखीय हावापानी पाइन्छ। बढी गर्मी हुनु, धेरै पानी पर्नु यसको विशेषता हो। यहाँ सूर्यका किरणहरू सिधा पर्ने भएकाले वर्षभरि नै गर्मी हुने गर्छ। औसत तापक्रम 27 डिग्री सेल्सियस रहन्छ। तापान्तर पनि जम्मा 2 डिग्री सेल्सियस मात्रै हुन्छ, अर्थात् ताप घट्ने र बढ्ने अन्तर निकै कम हुन्छ। यहाँ सधैँजसो मध्याह्नपछि संवहनिक वर्षा हुने गर्छ। त्यसैगरी दिन र रातको समय बराबर हुनु र ऋतु परिवर्तन नहुनु यहाँको विशेषता हो। भूमध्य रेखीय हावापानी भएका क्षेत्रमा वार्षिक 200 देखि 300 सेन्टिमिटरसम्म वर्षा हुन्छ। यहाँ हावाको सापेक्षित आर्द्रता पनि 80% भन्दा बढी नै हुन्छ। यो क्षेत्र वनस्पतिका लागि निकै राम्रो मानिन्छ। यहाँ घना जंगलहरू छन्। दक्षिण अमेरिकाको अमेजन बेसिनमा रहेको सेल्भास जंगल विश्वमै प्रसिद्ध छ। यहाँ ठुला र अग्ला जातका हजारौं प्रजातिका रुखहरू तथा लहरेदार वनस्पतिहरू छन्। ती जंगलमा अजिङ्गर, चिम्पान्जी, विषालु सर्प, गोही, हाँस, बकुल्ला, धनेश, मयूर आदि पाइन्छन्। यसलाई जैविक विविधताको हटस्पट भनेर पनि बुझ्न सकिन्छ। बसोबासका हिसाबले भूमध्य रेखीय हावापानी उपयुक्त छैन। यहाँ जंगली जनावरहरू, किराहरू र रोगको जोखिम छ। यी क्षेत्रको मानव बस्ती पनि पातलो छ। अमेजन बेसिनमा रेड इन्डियन जातिका मानिसहरू बस्छन्। कङ्गो बेसिनमा पिग्मीहरूको बसोबास छ र मलेसियामा ओरङ असली जातका मानिसहरू बस्छन्। यहाँ बस्ने मानिसहरू खेतीपाती, काठ सम्बन्धी उद्योग, व्यापार, पर्यटन जस्ता पेसामा संलग्न छन्। अब कुरा गरौँ उष्ण तृणभूमिको हावापानी अर्थात् उष्ण घाँसे मैदानी क्षेत्रका बारेमा। उष्ण तृणभूमिको हावापानी पृथ्वीको दुवै गोलार्धका 5 डिग्रीदेखि 20 डिग्री अक्षांशको बीचमा पाइन्छ। यस हावापानीको क्षेत्रमा अफ्रिकाको सुडान, दक्षिण अमेरिकाको उत्तरी भाग र ब्राजिलको उच्च समस्थली, अस्ट्रेलियाको उत्तरी भाग, डेक्कन र सान उच्च समस्थली जस्ता भूभागहरू पर्दछन्। ग्रीष्म अर्थात् समर सिजनमा चर्को गर्मी तथा धेरै वर्षा हुनु र हिउँदमा न्यानो तथा सुक्खा हुनु यहाँको विशेषता हो। उष्ण तृणभूमिको हावापानी भएका क्षेत्रमा स्थान अनुसार 50 देखि 150 सेन्टिमिटरसम्म वर्षा हुन्छ। यहाँ जाडो र गर्मी गरी दुई ऋतुहरू हुन्छन्। यहाँको तापक्रम गर्मी याममा करिब 27 डिग्री सेल्सियस र जाडो याममा करिब 5 डिग्री सेल्सियस हुन्छ। उष्ण तृणभूमिको हावापानी भएका क्षेत्रमा गर्मी याममा धेरै पानी पर्छ। लामा लामा घाँसहरू र छोटा छोटा बोट बिरुवा यहाँको विशेषता हो। फराकिला घाँसे मैदानहरू हुने यस क्षेत्रलाई भेनेजुएला र कोलम्बियामा लानोस, ब्राजिलमा क्याम्पोस र मध्य तथा पूर्वी अफ्रिकामा सभाना घाँसे भूमि भनिन्छ। यस क्षेत्रमा जिराफ, जेब्रा, हात्ती, अर्ना, हाइना जस्ता जनावरहरू पाइन्छन्। सभाना घाँसे मैदानलाई संसारको चिडियाखाना भनेर पनि चिनिन्छ। संसारका करिब 90% वन्यजन्तुहरू र चराचुरुङ्गीहरू यस क्षेत्रमा भेटिने गर्दछन्।
यो प्रकारको हावापानी सुडानी क्षेत्रमा सबैभन्दा धेरै विकसित भएको देखिन्छ, यसकारण यसलाई सुडानी हावापानी पनि भनिन्छ। उष्ण तृणभूमिको हावापानीमा पातलो बसोबास छ। थोरै सङ्ख्यामा बस्ने ती मानिसहरू पनि फिरन्ते स्वभावका छन्। यहाँ बस्ने धेरैजसो मानिसहरूले पुरानै रीतिरिवाज मनाउँछन्। मध्य अफ्रिकाको दक्षिण केन्या र उत्तरी तान्जानिया क्षेत्रका मसाई जातिका मानिसहरू यसका उदाहरण हुन्। यसैगरी Nigeria, Benin, Chad, Togo, Ghana आदि क्षेत्रमा हौसा जातका मानिसहरूको बसोबास रहेको छ। हावापानी राम्रो नभएका कारण यहाँको जनजीवन दुखी छ। मानिसहरू गरिबीको शिकार भएका देखिन्छन्। यहाँ बस्ने मानिसहरू गहुँ, कपास, मकै जस्ता बालीनालीहरूको खेती अनि पशुपालन, पर्यटन आदि पेसामा संलग्न छन्। उष्ण तृणभूमिको हावापानी भएको क्षेत्रमा अहिले राष्ट्रिय निकुञ्जहरूको स्थापना भइरहेको र पर्यटन व्यवसायलाई पनि प्रोत्साहन गर्न सुरु गरिएको देखिन्छ। अब कुरा गरौँ उष्ण मरुस्थलीय हावापानीका बारेमा। पृथ्वीको दुवै गोलार्धका 20 डिग्रीदेखि 30 डिग्रीसम्मको भूभागमा यो हावापानी पाइन्छ। उत्तरी अफ्रिकाको सहारा मरुभूमि उष्ण मरुस्थलीय हावापानीका लागि प्रसिद्ध छ। दक्षिण अफ्रिकाको क्यालाहारी मरुभूमिमा पनि उष्ण मरुस्थलीय हावापानी पाइन्छ। क्यालाहारी मरुभूमि नजिकै अर्को नामिब मरुभूमि रहेको छ। एसियाको पेनिन्सुलामा रहेको अरेबियन मरुभूमि र भारतमा भएको थार मरुभूमि, उत्तर अमेरिकाको दक्षिणी क्यालिफोर्निया, दक्षिण अमेरिकाको एटाकामा र मध्य अस्ट्रेलियामा उष्ण मरुस्थलीय हावापानी पाइन्छ। यहाँको अधिकांश भूभाग बालुवा र चट्टानले ढाकिएको छ। दिनमा अति गर्मी हुनु र रातमा अति चिसो हुनु यहाँको विशेषता हो। यहाँ दिउँसोको तापक्रम 25 देखि 40 डिग्री सेल्सियससम्म पुग्छ भने रातको तापक्रम घटेर करिब 10 डिग्रीसम्म ओर्लिन्छ। प्रायजसो सुक्खा हुनु, तापान्तर बढी हुनु, वार्षिक वर्षा 12 सेमीभन्दा कम मात्र हुनु यो हावापानीको समस्या हो। उष्ण मरुस्थलीय हावापानी हुने क्षेत्रमा काँडेदार, लामा लामा जरा भएका, खस्रा पात भएका सिउँडी जातका वनस्पतिहरू पाइन्छन्। कम वर्षा र नराम्रो मौसम हुने भएकाले यहाँ ठुला जातका वनस्पतिहरू पाइँदैनन्। मरुभूमिका बीचबीचमा पाइने मरुद्यानहरूमा पाम जातका रुखहरू पाइन्छन्। मरुभूमिको बीचमा भएको पानीको मुहानका कारण सानो क्षेत्रमा देखिने हरियाली र बसोबासका लागि उपयुक्त स्थानलाई मरुद्यान भनिन्छ। उष्ण मरुस्थलीय हावापानी समग्रमा बसोबासका लागि उपयुक्त छैन। पानी खासै नपर्ने भएकाले यहाँका घरहरू छाना नभएका मुन्डा हुन्छन्। केही फिरन्ते जातिका मानिसहरू यहाँ बसोबास गर्छन्। अस्ट्रेलियामा सुन खानी, कालाहारीमा हिरा खानी, चिलीमा तामा खानी, मेक्सिकोमा चाँदीको खानी, अरबमा पेट्रोलियम पदार्थको खानी पाइन्छ। यहाँ बस्ने मानिसहरू दुध, मासु र भारी बोकाउने उद्देश्यका लागि ऊँट पाल्ने गर्छन्। मरुद्यान भएको ठाउँमा चाहिँ बाक्लो बस्ती पनि पाइन्छ। अब अन्तमा उष्णमण्डलको चौथो प्रकारबारे कुरा गरौँ। पृथ्वीको दुवै गोलार्धका 5 डिग्रीदेखि 30 डिग्री अक्षांशसम्म यो चौथो प्रकारको उष्ण मौसमी हावापानी पाइन्छ। Bharat, Burma, Thailand, Laos, Cambodia, Vietnam लगायतका एसियन राज्यहरू, उत्तरी अस्ट्रेलिया, पूर्वी अफ्रिकाका केही क्षेत्रहरू, दक्षिण पूर्वी Brazil, West Indies, Philippines, Madagascar तथा क्यारिबियन क्षेत्रमा उष्ण मौसमी हावापानी पाइन्छ। यो हावापानी भएको ठाउँमा गर्मीयामको औसत तापक्रम 30 डिग्री सेल्सियस हुन्छ। हिउँदमा यहाँको तापक्रम औसत 15 डिग्री सेल्सियस हुने गर्छ। औसत वर्षा पनि 200 सेन्टिमिटरसम्म हुन्छ। गर्मीयाममा ओसिलो र हिउँदमा ठन्डा हुने भएकाले उष्ण मौसमी हावापानी भएको यस क्षेत्रमा पतझड वनस्पति पाइन्छ। पर्याप्त वर्षा हुने र वर्षभरि नै गर्मी हुने ठाउँमा सदाबहार वन पनि पाइन्छ। यहाँका वनहरूमा हात्ती, गैँडा, बाघ, भालु, चितुवा, पानीहाँस, मयुर आदि जीवजन्तुहरू पाइन्छन्। उष्ण मौसमी हावापानी भएको यो क्षेत्रमा कृषि, उद्योग, व्यापार लगायतका कार्यहरू हुने गर्छन्। धान, मकै, गहुँ, दाल यहाँको मुख्य बाली हो। उखु, जुट, सुर्ती, चिया जस्ता नगदे बालीहरू पनि यहाँ प्रसिद्ध छन्। हावापानी, माटो र वर्षाले साथ दिएका कारण यहाँका मानिसहरू कृषि तथा पशुपालन पेसामा लागेका हुन्। यो क्षेत्र मानव सभ्यता र संस्कृतिका दृष्टिकोणले पनि सम्पन्न छ। यहाँको जनघनत्व उच्च छ। यसरी उष्णमण्डलका सबै उपप्रकारहरूमा गर्मी र बढी वर्षा हुने किसिमको हावापानी रहेको देखिन्छ। अब कुरा गरौँ समशीतोष्ण मण्डलका बारेमा। समशीतोष्ण मण्डल भन्ने बित्तिकै हामीले यसको नाममा भएका सम, शीत र उष्ण शब्दहरूमा ध्यान दिनुपर्छ। समान रूपले शीत अर्थात् चिसो र उष्ण अर्थात् तातो हुनु यसको विशेषता हो। उष्णमण्डलमा प्राय गर्मी र शीतमण्डलमा प्राय जाडो हुन्छ, तर समशीतोष्ण मण्डलमा गर्मी र जाडो दुवै मौसम आलो पालो आउँछन्। समशीतोष्ण मण्डलको हावापानी दुवै गोलार्धका 30 डिग्रीदेखि 60 डिग्री अक्षांशसम्म पाइन्छ। उत्तर अमेरिकाका क्यालिफोर्निया, सिकागो, एसियाका सङ्घाई, टोकियो, सियोल, युरोपको लन्डन, पेरिस, अस्ट्रेलियाका विकसित सहरहरू यही हावापानीभित्र पर्दछन्। समशीतोष्ण मण्डलको हावापानी पाइने क्षेत्र निकै ठुलो छ। यसलाई भूमध्य सागरीय हावापानी, समशीतोष्ण मरुस्थलीय हावापानी, समशीतोष्ण मौसमी हावापानी अर्थात् चिनिया प्रकारको हावापानी, समशीतोष्ण सामुद्रिक हावापानी, समशीतोष्ण तृणभूमिको हावापानी अनि सेन्ट लरेन्स र मन्चुरिया प्रकारको हावापानी गरी 6 प्रकारमा विभाजन गरेर बुझ्न सकिन्छ। अब हामी यी प्रकारहरूको बारेमा पनि एक एक गर्दै चर्चा गरौँ। पहिला कुरा गरौँ भूमध्य सागरीय हावापानीको बारेमा। उत्तरी गोलार्धमा 30 डिग्रीदेखि 45 डिग्री अक्षांश र दक्षिणी गोलार्धमा 30 डिग्रीदेखि 40 डिग्री अक्षांशमा यो हावापानी पाइन्छ। यो हावापानी विशेषतः भूमध्य सागर अर्थात् मेडिटेरेनियन सीको वरपर रहेका स्पेन, फ्रान्स, इटली, ग्रिस लगायतका युरोपेली देशहरूमा पाइन्छ। यसका साथै एसियाको टर्की, क्यालिफोर्नियाको समुद्री किनार, दक्षिण अमेरिकामा मध्य चिलीको समुद्री किनार, अफ्रिकाको उत्तरी भूभाग, अस्ट्रेलियाको पर्थ लगायतका क्षेत्रमा पनि भूमध्य सागरीय हावापानी पाइन्छ। गर्मी मौसम सुक्खा हुनु र जाडो मौसममा पानी पर्नु यहाँको विशेषता हो। यहाँ गर्मीयामको औसत तापक्रम 27 डिग्री सेल्सियस हुन्छ भने जाडो यामको तापक्रम औसत 5 डिग्री सेल्सियससम्म हुने गर्छ। भूमध्य सागर वरपर वार्षिक वर्षा सरदर 10 सेमीदेखि 80 सेन्टिमिटरसम्म हुन्छ। यस क्षेत्रमा विभिन्न प्रकारका वनस्पतिहरू पाइने भएकाले यसलाई विश्वको बगैँचा भनेर चिनिन्छ। सिट्रस अर्थात् अमिलो रसिलो जातका सुन्तला, कागती, अङ्गुरका साथै ओक, फिग, जैतुन अर्थात् ओलिभको तेल उत्पादनका लागि पनि यो क्षेत्र प्रसिद्ध छ। भूमध्य सागरीय हावापानी भएको क्षेत्र मानव बसोबासका लागि उपयुक्त छ। यहाँ बाक्लो बस्ती भएका ठूला ठूला सहरहरू रहेका छन्। समशीतोष्ण मण्डल अन्तर्गत दोस्रो प्रकार रहेको छ समशीतोष्ण मरुस्थलीय हावापानी। महाद्वीपको भित्री भागमा 30 डिग्रीदेखि 45 डिग्री अक्षांशमा यो हावापानी पाइन्छ। क्यास्पियन सागरको पूर्वपट्टि तुर्किस्तान, चीनको पश्चिमी क्षेत्र, मंगोलिया, अमेरिकाको रकी पर्वतबीचको भूभागमा यो हावापानी पाइन्छ। यो हावापानी मानिस र वनस्पति दुवैका लागि ठिक छैन। दिउँसो ज्यादा गर्मी हुनु र राति चिसो हुनु यहाँको विशेषता हो। यहाँको औसत तापक्रम गर्मीमा 27 डिग्री सेल्सियससम्म पुग्छ भने जाडोको बेला 0 डिग्री सेल्सियस भन्दा पनि कम हुने गर्दछ। यहाँ चक्रवातबाट वर्षमा औसत 10 सेन्टिमिटरदेखि 25 सेन्टिमिटर मात्र वर्षा हुन्छ। जमिन सुक्खा र बलौटे हुने भएकाले काँडेदार झाडीहरू वा खसरा घाँसपात मात्रै हुन्छन्। खेतीपातीका लागि पनि यो हावापानी राम्रो छैन। यहाँ मानिसहरूको बसोबास कम मात्रै छ। यहाँ बस्ने मानिसहरूले पशुपालनबाट जीविका चलाएको देखिन्छ। अब कुरा गरौँ समशीतोष्ण मौसमी हावापानीका बारेमा। पृथ्वीको दुवै गोलार्धका 30 डिग्रीदेखि 45 डिग्री अक्षांशसम्म यो हावापानी पाइन्छ। समशीतोष्ण मौसमी हावापानी महाद्वीपको पूर्वी भागमा पाइन्छ। मुख्यतया मध्य र उत्तरी चीनको ठूलो भूभाग समेट्ने भएकाले यसलाई चिनिया प्रकारको हावापानी भनेर पनि नाम दिइएको छ। चीनका साथै अमेरिका र अस्ट्रेलियाको दक्षिण पूर्वी क्षेत्रमा पनि यो हावापानी पाइन्छ। समशीतोष्ण मौसमी हावापानी भएको क्षेत्रमा गर्मीयामको औसत तापक्रम 25 डिग्री सेल्सियस र जाडो यामको औसत तापक्रम 5 डिग्री सेल्सियस हुन्छ। गर्मीमा मौसम प्राय आर्द्र रहन्छ र जाडोमा सुक्खा हुने गर्दछ। यस क्षेत्रमा मनसुनी वायुका कारण ठाउँ अनुसार 50 देखि 150 सेन्टिमिटरसम्म वर्षा हुन्छ। धेरै वर्षा हुने ठाउँमा पतझड वन पाइन्छ भने कम वर्षा हुने ठाउँमा चाहिँ झाडी र घाँस पाइन्छ। रेशम उत्पादनका लागि यहाँको हावापानी निकै राम्रो छ। यसका साथै धान, गहुँ, मकै, कपास, उखु आदिका लागि पनि यो क्षेत्र प्रसिद्ध छ। यहाँ ठूला ठूला सहरहरू रहेका छन् र यो क्षेत्रको जनसङ्ख्या पनि बढी नै छ। समशीतोष्ण हावापानीको अर्को प्रकार छ समशीतोष्ण सामुद्रिक हावापानी। पृथ्वीको दुवै गोलार्धका 30 डिग्रीदेखि 45 डिग्री अक्षांशसम्म यो हावापानी पाइन्छ। यो हावापानी महाद्वीपको पश्चिमी सामुद्रिक क्षेत्रमा पाइन्छ। समुद्रको नजिकैका क्षेत्रहरूमा पाइने यो हावापानी अत्यन्तै रमाइलो र जीवनका लागि अनुकूल छ। पश्चिम युरोप, पश्चिम क्यानाडा, चिली, टाजमानिया टापु, दक्षिण न्युजिल्यान्ड लगायतका भूभागमा यो हावापानी पाइन्छ। समशीतोष्ण सामुद्रिक हावापानी भएको क्षेत्रमा गर्मीयामको औसत तापक्रम 15 डिग्री सेल्सियस र जाडोको औसत तापक्रम 5 डिग्री सेल्सियस हुने गर्दछ। वार्षिक वर्षा पनि 75 देखि 150 सेन्टिमिटरसम्म हुन्छ। समुद्रको प्रभावले गर्दा नियमित रूपमा पानी पर्छ। यो क्षेत्र मानिसका लागि मात्र नभई वनस्पतिका लागि पनि उपयुक्त छ। यहाँ मिश्रित वनस्पति पाइन्छ। पहाडी भूभागमा कोणधारी वन पाइन्छ भने मैदानी भागमा पतझड वन देख्न सकिन्छ। यहाँका मानिसहरू उद्योग, पर्यटन, व्यापार आदि पेसामा संलग्न छन्। अब कुरा गरौँ समशीतोष्ण तृणभूमिको हावापानीका बारेमा। पृथ्वीको दुवै गोलार्धका 30 डिग्रीदेखि 60 डिग्री अक्षांशबीच यो हावापानी पाइन्छ। यो हावापानी विशेष गरी महाद्वीपको मध्य भागमा पाइने गर्छ। समशीतोष्ण तृणभूमिको हावापानी पाइने क्षेत्रमा ठूला ठूला घाँसे मैदानहरू रहेका छन्। यस्ता तृण अर्थात् घाँसका मैदानहरूलाई ठाउँ अनुसार फरक फरक नामले चिनिन्छ। एसिया र युरोपका घाँसे मैदानहरूलाई स्टेप्स भनिन्छ। स्टेप्सले उत्तर पश्चिम एसियामा रुसको ठूलो भूभाग ओगट्छ।
स्टेप्स भनिने यो घाँसे मैदान पूर्वी युरोपसम्म फैलिएको छ। उत्तर अमेरिकाको मध्य भागमा रहेको घाँसे मैदानलाई चाहिँ प्रेरिज भनिन्छ। दक्षिण अमेरिकाको घाँसे मैदानलाई पम्पास भनिन्छ। पम्पास विशेष गरी अर्जेन्टिनामा पाइन्छ। अफ्रिकाको दक्षिणी भागमा भेल्ट्स भनिने घाँसे मैदानहरू छन् अनि अस्ट्रेलियाको दक्षिण पूर्वी भागमा यहाँ भएको घाँसे मैदानलाई डाउन्स भनेर चिनिन्छ। यी घाँसे मैदानहरूको तापान्तर निकै बढी हुन्छ। गर्मीयामको तापक्रम करिब 30 डिग्री सेल्सियस पुग्छ भने जाडोको तापक्रम झरेर -20 डिग्री सेल्सियससम्म पुग्छ। यहाँ सरदर 50 देखि 90 सेन्टिमिटरसम्म वर्षा हुन्छ। हिउँदमा हिउँ पनि पर्छ। ठुला ठुला घाँसे मैदानहरू साथै झाडी र बुट्यानहरू यो हावापानीमा देख्न सकिन्छ। उर्वर माटो हुने भएकाले धेरै क्षेत्रहरूमा गहुँको प्रशस्तै उत्पादन हुन्छ। यहाँ ठुला ठुला मेसिनहरूको प्रयोग गरेर व्यावसायिक कृषि गरिन्छ। निकै ठुला घाँसे मैदानहरू भएका कारण यो क्षेत्र व्यावसायिक पशुपालनका लागि उपयुक्त छ। यस हावापानीका कतिपय राज्यहरूको अर्थतन्त्र नै पशुपालनमा आधारित रहेको देखिन्छ। यहाँ स्वाभाविक रूपमा मासु, छाला, दुग्धजन्य उद्योगहरू सञ्चालनमा छन्। गाई पालनका लागि प्रसिद्ध प्रेरिज र स्टेप्सलाई त दुग्ध पेटिकाका रूपमा लिइन्छ। डाउन्स र पम्पास क्षेत्रमा भेडा पालन अनि गाई पालन पनि हुने गर्छ। यहाँ ठुला ठुला मानव बस्तीहरू पनि रहेका छन्। समशीतोष्ण प्रकारको हावापानी अन्तर्गत अन्तमा कुरा गरौँ सेन्ट लरेन्स र मन्चुरियाको हावापानीका बारेमा। 45 डिग्रीदेखि 60 डिग्री अक्षांशसम्म पर्ने उत्तरी गोलार्धका पूर्वी किनारमा यो हावापानी पाइन्छ। उत्तर अमेरिकाको सेन्ट लरेन्स र चीनको मन्चुरिया क्षेत्र, क्यानाडा र कोरियाका केही भूभागमा पनि यो हावापानी पाइन्छ। यो हावापानीका मुख्य क्षेत्रहरू सेन्ट लरेन्स र चीनको मन्चुरिया भएका कारणले यसलाई तिनै ठाउँहरूका नामले चिनिन्छ। यहाँको तापक्रम गर्मीमा 20 डिग्री सेल्सियससम्म पुग्छ, तर जाडो याममा 0 डिग्री भन्दा पनि तल ओर्लिन्छ। वार्षिक वर्षा सरदर 50 देखि 100 सेन्टिमिटरसम्म हुन्छ। सेन्ट लरेन्स र मन्चुरियाको हावापानी भएको क्षेत्रमा फरक फरक किसिमका वनस्पतिहरू पाइन्छन्। समुद्रको किनारमा पर्याप्त वर्षा हुने भएकाले सदाबहार वन पनि पाइन्छ। जमिनको भित्री भागमा पतझड वन पाइन्छ अनि चिसो बढी हुने स्थानहरूमा चाहिँ कोणधारी वनहरू पाइन्छन्। कृषि, पशुपालन, मत्स्य व्यवसाय यहाँका मुख्य आर्थिक क्रियाकलापहरू हुन्। अब अन्तिममा बाँकी छ शीतमण्डल। पृथ्वीको दुवै गोलार्धका 60 डिग्रीदेखि 90 डिग्रीसम्म फैलिएको शीतमण्डल सबैभन्दा चिसो हावापानी भएको क्षेत्र हो। अक्सर हिउँले भरिने, वर्षात कम हुने र मानिस तथा पशुपन्छी दुवैका लागि प्रतिकूल हुने मौसम यहाँ पाइन्छ। शीतमण्डललाई ठन्डा समशीतोष्ण समुद्री हावापानी र टुन्ड्रा प्रदेशीय वा ध्रुवीय हावापानी गरी दुई प्रकारमा बाँड्न सकिन्छ। Norway, Sweden, Russia, Finland, Canada, Greenland तथा अमेरिकाको अलास्कामा ठन्डा समशीतोष्ण हावापानी पाइन्छ। यो हावापानीको क्षेत्रमा गर्मीयाममा दिनहरू असाध्यै लामा र हिउँदमा दिनहरू असाध्यै छोटा हुने गर्छन्। यहाँ गर्मी महिनाको तापक्रम 12 डिग्री सेल्सियससम्म पुग्ने भए तापनि हिउँदमा तापक्रम झरेर -13 डिग्री सेल्सियससम्म पुग्छ। शीतमण्डलीय क्षेत्रहरूमा सामान्यतः निकै कम वर्षा हुन्छ। ठन्डा समशीतोष्ण हावापानी भएका क्षेत्रमा चक्रवातका कारण वार्षिक वर्षा 40 देखि 50 सेन्टिमिटरसम्म हुन्छ। यहाँको तापक्रम कम भएका कारण धरती ओभाउन पाउँदैन र धाप क्षेत्र बढी पाइन्छ। यहाँ ठुला ठुला अग्ला अग्ला वनस्पतिहरू पाइँदैनन्। केही क्षेत्रमा सल्ला, धुपी जस्ता नरम काठ भएका होचा होचा रुखहरू, कोणधारी वनहरू पाइन्छन्। रुसको साइबेरियामा टाइगा वन पाइन्छ। यस्तो वन ग्रिनल्यान्ड, क्यानाडा र अलास्कासम्म फैलिएको छ। यो कोणधारी वनको आर्थिक महत्त्व बढी छ। कागज बनाउनका लागि आवश्यक पर्ने पल्प यही वनस्पतिबाट प्राप्त हुन्छ। यसका साथै काठ व्यवसाय, कागज उद्योग, खनिज पदार्थको उत्खनन, पर्यटन व्यवसाय यहाँका मुख्य आर्थिक गतिविधिहरू हुन्। ठन्डा समशीतोष्ण हावापानी भएको क्षेत्रका केही ठाउँमा मानिसहरूको पातलो बसोबास चाहिँ पाइन्छ। शीतमण्डलको अर्को प्रकार रहेको छ टुन्ड्रा प्रदेशीय हावापानी। यो टुन्ड्रा प्रदेशीय हावापानी आर्कटिक सर्कल र एन्टार्क्टिक सर्कलबाट उत्तरी र दक्षिणी ध्रुवतिर पाइन्छ। सूर्यको किरण तेर्सो पर्ने भएकाले यहाँ भएको हिउँ पग्लिन पाउँदैन। यहाँ वर्षभरि नै जाडो हुन्छ। यहाँ गर्मीयामको तापक्रम 10 डिग्री सेल्सियससम्म पुगे तापनि जाडोको तापक्रम भने -45 डिग्रीसम्म हुने गर्छ। अति चिसो र सुक्खा हावा चल्ने यस क्षेत्रमा वार्षिक वर्षा 25 सेन्टिमिटरसम्म मात्र हुन्छ। वनस्पतिका नाउँमा झ्याउ, काई, लेउ आदि मात्रै पाइन्छन्। यहाँ मानिसको स्थायी बसोबास शून्य बराबर छ। केही फिरन्ते आदिवासी, एस्किमो र इन्युट जातिका मानिसहरू यहाँ बस्छन्। उनीहरू हिउँमा पाइने सिल माछा र हिउँ भालुको शिकार गर्छन्।
इग्लु बनाएर बस्ने ती मानिसहरूले जनावरको छालाबाट बनाइने ट्युपिक्स नामका घरहरू पनि बनाउँछन्। ती घरहरू पर्यटकीय हिसाबले महत्त्वपूर्ण छन्। सूर्य उत्तरायण भएको बेला दक्षिणी ध्रुवमा लामो समयसम्म चिसो र अन्धकार हुन्छ अनि सूर्य दक्षिणायन भएको बेलामा चाहिँ उत्तरी ध्रुवमा लामो समयसम्म चिसो र अन्धकार हुन्छ। ध्रुवीय क्षेत्रमा 6 महिनाको दिन र 6 महिनाको रात हुन्छ। दक्षिणी ध्रुवमा भएको अन्टार्क्टिकामा अति विषम हावापानी पाइन्छ। यहाँ पेन्गुइन चरा मात्रै पाइन्छ, तर मानव बस्ती भने पाइँदैन। यसरी पृथ्वीका फरक फरक भागमा फरक फरक किसिमको हावापानी पाइन्छ। त्यहाँ भिन्न भिन्न वनस्पति र फरक फरक जीवजन्तुहरू पनि पाइन्छन् अनि ठाउँ अनुसारको जीवनशैली पनि फरक फरक नै हुन्छ। यो विविधतालाई हामीले बुझ्नुपर्छ। धन्यवाद।